काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जालमा सरकार विरुद्ध स्ट्याटस लेखेका छन्। उनले सरकारलाई आफै बोक्सी आफै धामी भएको संज्ञा दिएका छन्। उनले लेखेका छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको मन्त्री परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसला कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई भन्दै उनले प्रश्न गरेका छन्। सङ्घीय सरकारलाई उनले थप लेखेका छन्, गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। उनले तीनवटा बुँदामा सरकारको आलोचना गर्ने शैलीमा प्रश्न गरेका छन्। उनले 1 नम्बर बुँदामा लेखेका छन्, कानुन बनाउने कसले हो? 2 नम्बर बुँदामा उनले लेखेका छन्, सरकारको नेतृत्व कसले गरेको हो? र उनले 3 नम्बर बुँदामा लेखेका छन्, अदालतमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषदमा को छ? तपाईहरूकै नेतालाई प्रश्न गर्नुहोला भन्दै उनले थप लेखेका छन्, तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईले न्याय पाउनुहुन्न। तपाईकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। र उनले अन्त्यमा थप लेखेका छन्, तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै पनि भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको 3 कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई नै दिन सक्दैन, भत्काउन नै सक्दैन। तपाईको लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्छौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो, बालेनले लेखेका छन्।